ल ल सबैजनालाई ब्याक टु ब्याक है यो मोटो भ्लगमा स्वागत छ। यो चाहिँ अब गाउँ जाने बाटो, यो चाहिँ माथि भाचोक जाँदैछु है म। ल अब चाहिँ पुस 15 कोमा चाहिँ भाचोक मेला छ, त्यही भएर चाहिँ अब भाचोकतिर जाँदैछु। केटाहरू चाहिँ माथि मकै खोला पुगिसक्यो अरे है, मकै खोला स्कुलनिर छ अरे। अब गाउँबाट झर्नेहरू झर्दैछ, म पनि जानु पर्यो, त्यहीँ केटाहरूनिर गएर बस्नु पर्यो। तपाईँहरूलाई चाहिँ आज नयाँ ठाउँमा है, नयाँ ठाउँ नयाँ भिडियो। आज चाहिँ आफ्नै छिमेकी गाउँ भाचोकतिर कस्तो छ त अब यताको बाटो होइन, हेरिदिउँ। भोलि चाहिँ हाम्रो फर्स्ट गेम छ फुटबल होइन। अब भाचोकमा चाहिँ हरेक हाम्रो गाउँमा गहतेमा चाहिँ पुसे दसैँमा मेला राखे जस्तै, दसैँ मेला राखे जस्तै यता भाचोकमा चाहिँ फेरि पुस 15 मेला भन्ने हुन्छ के, तमुहरूको महान चाड पुस 15 है। पुस 15 को मेला चाहिँ त्यहाँ हरेक वर्ष राख्छ। अनि यो पालि चाहिँ हामी चाहिँ योभन्दा पहिला चाहिँ हामी उता सिङ्दी गएको थियो लमजुङतिर। यो पालि चाहिँ आफ्नै गाउँपालिका होइन, आफ्नै ठाउँतिर छु, भाचोक 10 माथि गाउँपालिका वडा नम्बर 10 है भाचोक चाहिँ। म चाहिँ बाटोबाट भ्लग सुरु गरेँ आज, किन भन्दा चाहिँ अब उतातिरको बाटोहरू अस्ति नै देखिसक्नु भएको छ तपाईँहरूले, कति देखाउनु होइन। त्यही भएर चाहिँ आज यता डाइरेक्ट नयाँ बाटोतिरको भ्लग बनाइदिउँ भनेर ल जाँदैछु म अहिले है। यात्रामा छु, भर्खर मात्रै थुम्सीकोटबाट माथि आइसकेको छ म। हेरौँ अब यताको बाटोहरू कस्तो छ है, इन्जोय लिनुहोस्, इन्जोय। खतरै रहेछ बाटो चाहिँ, कचा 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 भयो। धन्न म सिङ्गल छु, हुन त आफ्नो त बाइक पनि फेरि हिरो हो, हिरो बाइक, त्यही भएर सिङ्गल छु। केटाहरू चाहिँ डबल डबल छ होइन। केटाहरू चाहिँ मकै खोला स्कुल पुगिसकेको रहेछ, मकै खोला स्कुल। ए बाटो त बनाएर रहेछ त यार, यता त अप्ठ्यारो थियो यता त एकदम, अहिले त ढलन ढलन बनाइसकेको रहेछ हौ। बाटो राम्रै रहेछ है क्या हो है। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो खतरा बनाइसकेको रहेछ भाचोकतिर जाने बाटो। यो बाटो फेरि मकै खोला, ढोडेनी होइन, भाचोक, लुम्दी सुम्दी सबै फेरि यही हो नि, फेरि यो बाटो नै हो कि। लास्ट स्टेसन चाहिँ भाचोक हो कि यताको, त्यही भएर ल जाँदैछु, यात्राको क्रममा छु। ओए टर्निङ आइसक्यो रहेछ। जिन्दगीमा चाहिँ सबैभन्दा झ्याउ लाग्ने कुरा भनेको पर्खाइ है, पर्खाइ पर्खाइ कुर्ने। ल आइसकेँ म एकछिनमा आएँ, ल आइसकेँ म 5 मिनटमा आएँ भनेर 10 मिनट कुराइदिने होइन। त्यस्तोले चाहिँ दुबाङ छान्छ। फेरि पर्खाइ पर्खाइ नै सबैभन्दा झ्याउ भन्छ। फेरि हाम्रो फेरि राजु लामाले फेरि त्यस्तै मिठो गीत निकालिदिन्छ। फेरि एक लाइन सुनाउन मन लाग्यो म तपाईँहरूलाई। पर्खाइमा भिज्यो सिरानी सम्झनीमा के बित्यो पनि चाँडै फर्किया ए मेरी मायालु। है मायालुलाई मात्रै होला पर्खिने बेला मजा आउने, नात्रा साथीहरूलाई पर्खिन त प्यारी झ्याल चाहिँ। र हाम्रो यता गीतले पनि त्यही त भन्यो नि होइन, पर्खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो के हो सपनी है के हो, चाँडै फर्किआऊ ए मेरी मायालु। हेर्नुहोस् त गीतले त्यस्तो भन्छ। अनि त्यही भएर मायालुलाई पर्खन चाहिँ बरु सजिलो छ, साथीभाइलाई पर्खन चाहिँ त्यसरी गाह्रो छ है, त्यही भएर म छिटो गएको। अब एकचोटि फेरि यहाँ देखाइदिनु मन लागिहाल्यो। अब फेरि यताबाट गयो भने चाहिँ हाम्रो यता सापले पुगिन्छ है, सापले। यो चाहिँ हिँडेर जाने बाटो है। म गएन कहिले हिँडेर, तर मलाई थाहा छ यो बाटो सापले पुगिन्छ भनेर। ल अब म चाहिँ यहाँ आइपुग्न लागिसकेँ, मकै खोला स्कुल। कस्तो हिलो रहेछ यहाँतिर त, पानी पो आउँछ हौ माथिबाट। मुनिबाट घुमी घुमी आइयो म त ठ्याक्कै यहाँ कुर्दो रहेछ केटाहरू। कति बेला हिँडेको राजा माथिबाट?
अघि नै हो, अघि नै भन्दा नि धेरै त भएन हामी नि।
म फेरि हिजो मोबाइल बनाउने भनेर गएको, शनिबार रहेछ हिजो, दिमाग खराब भइदियो रे।
यहाँ दोकान रहेछ अनि त्यहाँ
म त फेरि माथि त्यो अस्ति नै फ्रुटी सुटी किनेको त्यहाँ पुगेछ सोचिरहेको।
ए उहाँ माथिको स्कुल
आया
कता आइपुग्यो होला,
पर झोलाई च्यात्तै क्या यार, धन्न ल पुग्यो होला है केटाहरू त है, बसमा जानेहरू त हो। मकै खोला स्कुल। अब केटाहरूलाई फोन एकचोटि तिनीहरूलाई फोन हानौँ न त, कहाँ आइपुग्यो रहेछ। गाउँबाट झरेको केटाहरूलाई एकचोटि फोन हान्नु पऱ्यो यार। खना फेकै के मे खाऊ कहीँ घुम्ले कहीँ आ ल ल निच मकै खोला स्कुल आओ प्रोके खाजा खाइदिने र है। के बेला पनि प्रोके बन्ने थियो र
ग्राउन्ड हो।
ता यो चौचौ।
ए ल ल अब हामी हिँड्यो यहाँ पहराबाट।
ल ल ल केटाहरू पनि आइसक्यो रहेछ। अब एकछिन कुरौँ केटाहरूलाई, अनि त्यसपछि ए खतरा हाल्छ मु खतरा के बेला। ल welcome हो, welcome केटाहरूलाई welcome चाहिँ,
खै त केटाहरू पछि आउँदैछ पछि।
welcome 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 blogger welcome पनि म ल ठिकमा।
हजुर एकदम।
ए ल केटाहरू पनि आइसक्यो,
कुशल हिँडिरह माथि।
अब अझै दुईजना आउनु बाँकी छ। यहाँ खाजा बन्दैछ अब केटाहरूको खाजा साजा ट्याक्क खाएर अनि बिस्तारै जाने हो माथि। यहाँ चाहिँ मकै खोला स्कुल चाहिँ अहिलेसम्म छिरे होइन, यसो यहाँ बाहिरी जालीबाट भने हेर्नु पऱ्यो। आमामामा खतरा रहेछ त यार मकै खोला स्कुल त। हेत्तेरिका होइन, यो जालीभित्रबाट भिडियो गर्नु पऱ्यो यहाँ छिराएर। ल खतरा रहेछ यो चाहिँ पक्कै अफिस होला। त्यहाँ माथि पनि भलिबल ग्राउन्डको लागि ग्राउन्ड रहेछ है। अब यता देख्न सक्नुहुन्छ यहाँ फुटबल ग्राउन्ड रहेछ अब यत्रो। ल मकै खोला स्कुल पनि खत्रै रहेछ। अब फेरि मोबाइल निकाल्नु पऱ्यो यार जालीबाट। अनि यता मुनिको चाहिँ फेरि होस्टेल रे। यो चाहिँ केटाहरू चाहिँ यहाँ छ। अब हिँडिहाल्नुपर्छ, माथि चाहिँ भाइहरू मात्रै छ, अब हामी हो। अब एकछिनमा ल खाजा साजा खाइयो। अब चाहिँ ट्याक्क दुईजनालाई चाहिँ यहाँ अहिले पछि भनेर छोडेर राखिदियो है, किनभने हामी ढिलो भइसक्यो। हामी चाहिँ अब हिँडिहाल्नुपर्छ, त्यही भएर अब चाहिँ केटाहरू हामी चाहिँ हिँडिहाल्नुपर्छ। माथि भाइहरू कुरे कुरे गरिरह, त्यही भएर चाहिँ अब हामी चाहिँ हिँडिहाल्नु पर्यो भनेर हामी चाहिँ हिँडिसक्यौँ। रात पऱ्यो है, बाटोमै रात पऱ्यो। रात पऱ्यो भने त भिडियो पनि साह्रै नराम्रो आउँछ। फेरि केटाहरू पनि आउँदैछ। अब चाहिँ अगाडि हिँड्नुपर्छ, न त धुप्पी धुलो खान्छ। त्यही भएर चाहिँ म चाहिँ अगाडि नै हिँड्छु, यहाँ अगाडि नै हिँड्छु म चाहिँ। बाटो त ओ my God यस्तो रहेछ त यार बाटो त यार। यताको बाटो चाहिँ यस्तै छ कि पहिल्यैदेखि अलिअलि मुनि चाहिँ बनाएको रहेछ सोलिङ गरेर है, नत्र चाहिँ यस्तै छ। अब चाहिँ अब ढिलो भइसकेको छ है, अब रात पनि पर्यो, बाटोमा के देखाउनु। अब चाहिँ सिधै हामी भातचोकमा गएर भेट्नेछौँ है त साथीहरू, भातचोक गाउँमा। किनभने हामीलाई ढिलो भइसकेको कारणले गर्दा अलिक छिटो जानु पर्यो है। अबको 20 मिनटमा चाहिँ हामी भातचोक पुग्छौँ होला। अब हामी सिधै भातचोक गएर भेट्नेछौँ है। यहाँ चाहिँ यस्तै छ बाटो। अब तपाईँहरूलाई के देखाउनु, फर्किने बेला देखाउने छु बाटो है त। ल ल ढिलै भए पनि के गर्नु है, आउँदा आउँदा बाटोमा रात परिहाल्यो। हामी चाहिँ यहाँ साधन यहाँ पार्किङ गरिसकेको छौँ बाटोमा है। हाम्रो वासस्थान चाहिँ यहाँ है, रविन दोस्तको घरमा है। के गर्नु यार, हरेक वर्ष भातचोक आइयो, दोस्तलाई नै दुःख दिइरहेछ। दोस्तकै घरमा हो बस्ने है। एकदम भ्लग बनाउँदै आउने सोचेको, अँधेरो भएको कारणले ग्राउन्ड साउन्ड बाटो केही देखाउनु भएन। फर्किने दिनमा देखाउने छु। हाम्रो चाहिँ अब भोलि फर्स्ट गेम छ है, त्यही भएर खजी मौजन आए साधन।
ए ल ल
यहाँ चाहिँ केटाहरूले सामान किन्दैछ।
ढिलो भएर क्या बहिनीलाई देखेपछि चाहिँ
बहिनीलाई बहिनी यता हेलो भन ल, बहिनीलाई welcome back बहिनी, प्यारी बहिनी, दोस्तको बहिनी, हाम्रो बहिनी। अनि यहाँ चाहिँ जीवन सोल्टी र रविन दोस्तलाई चाहिँ सारा आउट भन्न चाहन्छु, यति मिठो यार। ल हेर्नु त, ड्याङ यहाँ अब केटाहरू आनन्दले सबजना सुत्ने, जाडो महिनामा ट्याक्क लाएर होइन। हामीलाई चाहिँ त्यहाँ सुत्ने ठाउँ बनाइसकेको छ। यता चाहिँ हाम्रै केटाहरू छ। हो हाल्छु म,
यस यो रोस्ट पाक्दै गाई त
ए ल सही ल। यहाँ बाहिरी चुलो छ,
खाइ हुन नदिउँ न, नआउनेहरू हेरेर ए यिनीहरू त रोस्ट खाइछ।
केटाहरू ठिक म हाल्छु म। ल ठिक छ ठिक छ।
ठिकै म त्यति क्रम म।
ल यहाँ पनि एउटा चुलो अनि अर्को चुलो चाहिँ भित्र छ है, किनभने हामी दुईवटा चुलो गरेर पकायो भने चाहिँ छिटो हुन्छ भनेर। यता भित्र चाहिँ ओ ngolo, हाम्रो ngolo राजा छ है यहाँभित्र चाहिँ फेरि। ल ngoloले पनि आगो बाल्दैछ। रविन दोस्तले घरै हामीलाई दिएर गयो यार, भित्रको चुलोदेखि लिएर सब दोस्तले के भन्नु, गाउँ आउँदा केही नगरे पनि दोस्तले चाहिँ दह्रो गर्दैछ है। ठिक छ, अब समयले अलिकति डाँडा काटिसकेको छ, त्यही भएर चाहिँ अब
हेलो म ग्राउन्ड आइका पाएको छु रे सिधाइको आलसम्म चाहिँ क्याफर थियो। अब तिगु आएको के हो वा तिगु नेति
सिधा खोबिर यामा ङ यामा ङ याची लमका खजु लर्बिदी।
सीताको इज क्याफरे म आलसम्म ग्राउन्डर यादी ग्राउन्डर।
ल त्यहाँ दुईजना चाहिँ आइसकेको छ अरे साथीहरू उता ग्राउन्डमा, तिनीहरूलाई चाहिँ म लिएर आउनु पऱ्यो, चिने छैन नि त यहाँ फर्स्ट टाइम आएको हो। अब साधन राख्ने यहीँ हो फेरि सबै होइन, यहीँ छ। बेलुका भएर केही देखिएन, के गर्नु तपाईँहरूलाई। यो बाटोहरू चाहिँ म भोलि बिहान देखाइदिन्छु। अहिले चाहिँ उता साथीहरूलाई लिएर आउँछु है म। ब्याक टु ब्याक बल्ल यहाँ अब साथीहरूलाई लिएर म जाँदैछु है बाटोतिर। यस्तै छ बाटो। अब के गर्नु, अब अँधेरो अँधेरोमा आइपुग्यो, नत्र म तपाईँहरूलाई झन् यस्तो दामी यो बाटो देखाइदिन्छु सोचेको है। अब यस्तै छ, भोलि बिहान म देखाइदिनेछु। अब अहिले चाहिँ अब यस्तै यस्तै भनौँ, दुईजना तिनजना आइसक्यो है। अब केटाहरू चाहिँ उता खानासाना बनाउँदैछ, अब फेरि उतै नै गएर भेट्नेछौँ है त। ल यसरी जान्छ कि बाटो साधन चाहिँ। तपाईँहरूलाई म यो देखाउन मन लाग्थ्यो है, के गर्ने यार।
भइहाल्यो नि। बेलुका आइपुगेर नि त केही बाटो केही देखाउनु भएन। भोलि पर्सि फर्किने बेला चाहिँ म फुल भिडियो गर्नेछु। ल फाइनल्ली आइपुग्यो आइपुग्यो होइन त नि सोल्टी?
आइपुग्यो एकदम सोल्टी, एकदम
कस्तो लाग्यो तपाईँलाई यात्रा?
एकदम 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 बब्बाल बाटो।
बाटो कस्तो लाग्यो तपाईँलाई?
एकचोटि चाहिँ घुम्ती मोडे मोडे आयो यहाँ देखेँ मलाई।
निभा
म
ए ल
पसेर सुइकेको होला मा क्याफे हाम्रो यहाँदेखि क्यान्सर पुत्रो त हाम्रो यहाँ
अनि के मेप्रुके चाहन्छ
खाएर चाहिँ माथि खाएर चाहिँ होइन होइन आछ यहाँ तर नाङ्गा छ बजार
नि पैसा पो त्यसलो
नाङ्गरी भए तर
घाटा भयो नि त यो त्यो बाटोमा पैसा तिरिरहेको ठाउँमा त केटाहरू खाँदैन आइदिन्छ यार। ओ हाल्छु म खुवायो खुवाएँ
ओ
ल क्लोजै चाहियो हो।
एकदम एकदम
ईश्वर दाइले इग्नोर हानिदिएर मलाई।
Welcome welcome भनेर thank you Solte.
खाँदै नआइदिएछ कि हामीले झन् पैसा तिरिरहेको खाँदै नआइदियो रहेछ, खाँदै नआइदिएछ त नि यार।
एकचोटि त ओ भया
दुईजना 1200 1200 फाइन पर्यो।
अनि झन् यस्तो
एकचोटि आकाश देखाएर रहेछ अझै, त्यसमा अझै 1500।
ल फाइनल्ली हो भान्जा ठिक म गयो।
ओ माम एकदम
ए कहीँ खाइ चुइलै म
अघि चर्चा चुबिर
खाना चाहिँ उता जीवन सोल्टीको घरमा हालिदियो रहेछ कि।
राइस कुकरमै
अँ अनि तर हाल्न त हामीले पनि हाल्ने, अलिक कम हाल्नु पर्यो। ल ब्याक टु ब्याक यहाँ तरकारी चाहिँ आमामा
खाने अझै तरकारी
खतरा भइदियो यार। हाम्रो यहाँ तरकारी बनाउँदैछ है आजको हाम्रो चेप अनिल गुरुङ तरकारी बनाउनेमा चाहिँ यहाँ छ होइन।
बेसारमा तारे बहिनीलाई
खमायाले पनि गइ त
रबिन दोसको चुलोमा ट्याक्क मुलो ठिक मुलो एकदम।
के छ र
ल यहाँ केटाहरू हाम्रो आजको तरकारी
चर्म हो फेरि मलाई एकदम हेल लहरी चाहिँ लाउरे दोष।
ठिकमा ठिकमा नाफ निललाई यहाँ दिए तसै के मेरो लसी त्यो ताले हात थियो क्या। ल हाल्दै म चाहिँ फ्रेसीमा रक्सी होला यो पनि किन खाने हो?
पानी हो
ल अब बेसार सेसार नुन सुन सबै गइन्छ
गिलास लिएर जान एउटा कहाँ गयो
पेस्ट त अहिले दिइसकेको छ है।
यस देश तर बेसार नुन
बोर्डकोमै थापेर खाइदियो नि केही हुन्न।
ल ल एकदम सही
ल केटाहरू चाहिँ भित्र चुलोमा बसेर यस्तो तरकारी बनाउँदैछ मस्त
बबाल बबाल।
बबाल।
आज
यो नाच दाटो हारे वा त दाटो म यहाँ
भुवन दाई पनि चाहिँ यहाँ यो टुङ्गो टुङ्गो साँच्चै टुङ्गो टुङ्गो मात्रै होइन यो प्रमचर वाल्ला घुमेको बा मर्छ हेर्नु।
जसले मोबाइल धरी भावी है ले तिनीहरू भावी आयो सब जमिनले खराब गरे
फेरि क्याम्प ब्लगहरू चलाइछ फेरि देखाला
सबै छोला यदि
अनि छैन
मदिरापान
स्यो
आइन्छ न ताको थाहा अरे।
सबको लागि हानिकारक लग्यो
क्रम चुसिदी यलो सोलो तरकारी टेस्ट खतरे
बाहिरी केटाहरू के गर्दैछ भनेर म बाहिर पनि देखाउनु जानु पऱ्यो एकचोटि।
ए
यो
भान्जे बेसार नुन भन्नु पर्यो।
होइन बाहिर ताली दाइ
ए ल ल यहाँ केटाहरू पनि भात पकाउँदै रहेछ बाहिरी चाहिँ। ल हाम्रो भात पनि अब पाके। बाहिरीको हाम्रो केटाहरू सेफ केटाहरू पनि यहाँ छ।
आज त चामलको भात खान पाइयो काका।
आज पनि आलुकै के अरे तरकारी पनि आलुकै भात पनि आलुकै भन्ने।
अँ त्यो पनि सही हो।
म यहाँ गएर आइहाल्छु।
अँ ल पुड्के भाइ ल धेरै नहरा है। ल अब एकैचोटि अहिले खानासाना खाने बेलामा भेट्नेछौँ है त। अब पाक्छ एकछिनमा अनि अहिले एकछिनमा
खुर्सानी
सोल्टीहरूले फेरि हामीलाई यतिसम्म गरिदियो कि हेत्तेरिका यार।
सोल्टी हामीले गरिदिन्छ नि सोल्टी यार।
दोस्त
दोष ए दोष यार यस्तो
दोषहरूलाई धरो दुःख दियो
के
दुःख दिन आइपुगे है दोष।
यो चाहिँ अब हाम्रो भान्साको युवा केटाहरूको तर्फबाट है दोस्त,
भर्खर आइरहेछ त।
ए थेत्तेरिका
दुःख नमानिकन ट्याक्क
झन् केटाहरूलाई धेरै नबोलाउने भनेको दोष।
बिहान गेम छ धेरै नबुलाउने भनेको दोष
धेरै खाएर झन् राम्रो खेल्छ कि
के हो दोष? भोलि पठाइदिने विचार छ कि क्या यार?
हारे पनि बसौँला नि त, के भएर
ए ल यार रबिन दोषहरूले हामीलाई थ्यात खाना बनाएर ल्याइदियो
बस्नु।
मिलेर
यार।
म भन्छु केटाहरू अब नखानेहरू खान स्टार्ट गरेर अझै रक्सी थपियो
ल अब यहाँ
अझै पुग्दैन भने भरौँ न ल्याइदिनु।
होइन होइन
दोस्तहरूले हामीलाई खानासाना बनाएर त्यस्तो ल्याइदियो, अब के गर्नु यार, यस्तै छ।
खाम खाम ल 12 बजीसम्म त बस्नु पऱ्यो नि रक्सी खाएर।
अब ठिकै छ, रक्सी नखाने भाइहरूलाई खानासाना खुवाइदिनु पऱ्यो।
सुत्ने त 2 बजे नै हो।
अनि होइन एकछिनमा भेट्नेछौँ।
सब रेडी भइसक्यो खाना, बरु खाना बोक्दै।
तर यिनीहरू त छिटो सुत्नुपर्छ है।
म थिएन र।
ल है, यहाँ हाम्रो चाहिँ अब खाना रेडी हुन लाग्छ है।
ल खोइ कैदी नम्बर एक खोइ खोइ
ओए
यहाँ ngolo र चोरोले यहाँ पसाउँदै अब ट्याक्क केटाहरू चाहिँ के गर्ने, हामीलाई बनाएर यहाँ घरसम्मै सर्भिस
ओए निक्सल भाइको नम्बर दोस्त रवि दोस्त
ल आइज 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 खाइहाल समातिहाल केटा
गरिदियो क्या हामीलाई सोल्टीहरूले।
यहीँ बस भन्छ, यहीँ बस्ने,
चलै चलै
अगाडि बस्ने र
बस्ने,
समात भाइ समात ल
बर्थडे पार्टी हो।
यहीँ बस्ने कि यहीँ बस्दिनँ, यहीँ बस, यहीँ बस खा,
बाहिर ठाम छ र बाहिर मान्छे मान्छे मान्छे
बाहिर जा ढुक्क हो।
यहीँ बसेर खा।
यही हुन्न
उयो त्यो प्लेटो दिएको
डेन्जर मारासीको खै मोगलोमा मारासीको डेन्जर चुरे दाला जाने भ्याए त।
जो जसलाई पस्काइने अब दिएपछि चाहिँ च्याप्प समात्यो।
अब झ्याम झ्याम खाइहाल्ने, समातिहाल्ने।
दोस्त थोरै थोरै हालिदियो बरु भात अहिले।
हामीलाई त झन् एकछिन पक्नु है, मलाई त
यो सकाइदिइहाल भने
दोस्त गनेर हालिदियो है
बरु
त्यो
दोस्त है,
प्रकाशलाई
राख हामीलाई है।
दोस्त गनेर हालिदियो है, दुईजना छैन भन्दैछ क्या अहिले।
दिएर गति एफसी हाम्रो हो।
हजुर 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 गते
गते एफसीमा welcome छ है ल सबैलाई।
आउनु आउनु बस्नु बस्नु।
ल ठिक्स भाइ ल समातिहाल ल।
ल यहाँ रविन दोस्तको घरभित्र राजभर केटाहरू। ल अब एकछिनमा भेट्नेछौँ, खानासाना पस्काउँदैछ ट्याक्क।
खोइ एकजनालाई अझै खोइ पठाइहाल भाइहरूलाई बोला बोला।
ल यो ठाउँ हेर्नु त, साथीहरूले चाहिँ ट्याक्क खानासाना खायो अनि सरसफाइ आफूले सकेको सरसफाइ है ट्याक्क यहाँ स्याट्ट गरेर। अब यहाँ दुईजना भाइहरूले चाहिँ फेरि दिइरहेछ। पुड्को भाइ ठिक छ नि?
हजुर दाइ, एकदम दाइ रमाइलो भइरहेको छ।
ल ठिक छ ठिक छ। केटाहरूले यत्तिको चाहिँ गर्छ के।
चिसो लास्ट।
ठिकमा के ल के डिजे ठिक छ ठिक छ। आफूले खाएको चाहिँ गर्नुपर्छ यत्तिको। नाति आतेर के ल नआयो क्या रेस्ट या।
या।
केटाहरूले चाहिँ जेस
क्लब 16 को डिजेहरू हाम्रो यहाँ छ।
मुलो मुलो खेम्या म त्यही सब
केटाहरूले चाहिँ हजुर ngolo ओके तमो ngolo तमो ओके ल ngolo ल अँ ल।
क्याटवाकको आउँदैछ आज।
केटाहरू सब
क्लब 16 को डिजे छ, भोलि क्याटवाकको डिजे आउँछ।
दुईजना पुर्क्यो बाहिर गगन भान्जा चाहिँ आजको डिजे, उता केटाहरू चाहिँ खानासाना खाएर अब आगो सागो ताप्दैछ है। अब कोही कोही चाहिँ भित्र पल्टिसक्यो। ओए चुरो चाहिने दिदी ल पल्टे आमे। ल यता चाहिँ पल्टिसक्यो। हाम्रो चाहिँ अब सुत्ने ठाउँ यहीँ हो। अब एकछिनमा सुत्नेछौँ। अब आजको भिडियो चाहिँ म यतिमै समाप्त गर्न चाहेँ, किनभने भोलि चाहिँ हाम्रो गेम छ। भोलि चाहिँ फर्स्ट गेम सेकेन्ड गेम त्यस्तै 10 बजे 10-11 बजेतिर अब कति बजेतिर पर्छ गेम छ। त्यही भएर चाहिँ आज धेरै हिँडेन, झ्यामझुम खानासाना खायो बसिहालेँ कोठामा है। अब चाहिँ यो भिडियोलाई चाहिँ आज यतिमै इन्ड गर्न चाहन्छु। भोलिको दिनमा चाहिँ कस्तो हुन्छ म देखाउने छु है तपाईँहरूलाई। यति भन्दै अहिलेलाई bye bye, see you guys. ल हामी चाहिँ सुतिसक्यौँ है सबैजना। उता दुईजना छ, यता केटाहरू सब सुतिसक्यो। गुड नाइट भाचक पनि आइपुग्यो। अब गेम चाहिँ हाम्रो भोलि बिहान छ। आजको यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नु पर्यो। अब भोलि बिहान देखाउने छ। केटाहरू सबै थकित भएर चाहिँ यहाँ सुतिसकेछ है। यति भन्दै फेरि पनि बिदा गर्न चाहन्छु। बाई बाई, नेक्स्ट भिडियोमा।